आम माफी दिएर पनि रवि लामिछानेलाई छुटाइन सक्छ। त्यसको लागि काङ्ग्रेस एमाले माओवादी नै हो। अहिलेसम्मको अभ्यासमा हेरे अनुसारको पुनरावेदनको मुद्दा सर्वोच्चले उल्टाएको नजिर एकदम अपवादमा मात्रै छ।
हो,
त्यस आधारमा भन्दा रेशम चौधरी उहाँलाई जेल कारावास हुन्छ, सजाय हुन्छ, राष्ट्रपतिद्वारा आम माफी अथवा भोलि विशेष परिस्थितिमा राजा आएछन् भने पनि आम माफी उनले पाउने स्थिति चाहिँ हुन्छ होइन।
अरू अरू विकल्प छैन त्यसो भए।
त्योभन्दा बाहेक अब राजसभाको, किनभने सुमनाजीहरूले प्रश्न भनिसक्नुभयो नि,
माओवादी र एमालेको सरकार बन्यो भने काङ्ग्रेस चाहिँ बाहिरी नै प्रत्यक्षमा पुग्ने, सरकारबाट उछिटिने अवस्था आउँछ होइन? अब
आउँछ। रणनीतिक लक्ष्य त अघि मैले भनेको अभिभावकको रूपमा राज संस्था ल्याउनेसम्म हुनसक्छ, तर अहिले त पहिला काङ्ग्रेसलाई बाहिर ल्याउनु पर्यो होइन।
हो हो
काङ्ग्रेसलाई बाहिर ल्याइसकेपछि चाहिँ अनि वाम एकता गर्नु पर्यो।
हो
यही बिचमा सरकार बन्न नसक्ने परिस्थिति पनि होला भन्न म सक्दिनँ। हेर्नु, यहाँ सुरक्षा कुटनीतिले पनि काम गर्न सक्छ।
हो हो
सबभन्दा पहिला त यो भएको सरकार न डिस्ट्रोय गर्नु पर्यो, परेन होइन।
हो हो।
त्यसकारण अहिले चाहिँ अब सरकारको मोर्चा फेरिने गरेको होमवर्क त्यो नभएको भन्न सकिएन। अब त्यो काङ्ग्रेसभन्दा बाहेकको चाहिँ होमवर्क भइरहेको देखियो, किनभने हामीलाई त पावर सेन्टरको चाहिँ सद्भाव चाहिन्छ क्या।
मान्छे यो सरकार
बजेट भाषण हुनु नहुनुसँग सरोकार भएन। मेन कुरा यहाँ परिस्थिति सिर्जना गर्न कसरी सकिन्छ। त्यसो त के थाहा उसो भए 15 गते जेठ 15 गते नै केही हुन्छ कि होइन। हाम्रो पार्टी नेपाल 15 गते त के सबै मान्छे संसद भवनमा हुन्छ होइन। के त हाम्रो पार्टी नेपालको नेतृत्वमा चाहिँ 5 लाखजनाले संसद भवन घेरेर बाध्यकारी बनाइन्छ कि?
ए त्यो पनि आउन सक्छ है
मैले परिस्थितिजन्यको कुरा गरेँ, नआउला भन्न सकिन्छ र नेपाली जनताको आक्रोश त्यस्तो छ, रातारात आयो भने आएन।
त्यो।
त्यसकारण सरकार जानु र नजानु बजेट भाषणसँग सम्बन्धित छैन, मैले भन्न खोजेको यति हो।
तर अलिकति अब बजेटका सेसन चलिराख्दाखेरि सत्ता ढाल्नु चाहिँ आफैमा अलिकति अव्यवहारिक भयो कि अलिकति नमिल्दो भयो कि भनेर त्यो अलिकति अप्ठ्यारो महसुस अथवा परिस्थिति चाहिँ त्यो ढङ्गले मान्छेहरूले त सोध्छ।
होइन नेपाल कुन संस्थामा चलिरहेको छ र भनेको होइन।
हो
हामी त आर्थिक रूपमा चाहिँ राष्ट्र टाट पल्टिन लागिसक्यो, ग्रे लिस्टमा परिसक्यो।
हो होइन, एक वर्षभित्र ग्रे लिस्टबाट हटाउँछौँ भन्ने नीति तथा कार्यक्रममा आयो नि।
ओ त्यसकै लागि त अब सुधार गर्नको लागि अघि मैले भने जस्तो के थाहा परिस्थिति निर्माण भनेको रातारात हुने हो नि त। यहाँ त रातारात हुन्छ। काङ्ग्रेस र एमालेको सरकार पनि राति नै निर्णय भयो असार 17 गते, असार 28 गते अर्को सरकार बन्यो होइन त।
हो
त्यसकारण अब हुनसक्छ। अब योभन्दा पहिला असार 28 गते 78 असार 28 गते अदालतले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बना भनेर निर्देशन दिएको थियो होइन।
77 18 हो
तपाईँको अहिले अस्ति यो सरकार पनि काङ्ग्रेस र एमालेको सरकार पनि अस्ति असार 28 गते नै बन्यो होइन त।
हो।
के थाहा अब असार 28 गते फेरि त्यस्तै गरी चाहिँ अर्को नयाँ निर्णय पनि हुन्छ कि त। त्यसकारण जेठ 15 बजेट भाषण हुनु र नहुनु प्रमुख होइन
त्यसमा कुनै साइनो छैन। मान्छे नेपालको राजनीतिमा चाहिँ के हुन्छ र कसो हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन, जे पनि हुनसक्छ होइन।
हो।
Everything is possible in love, war and politics भने जस्तो।
मैले भनेको कुरा जेठ 15 गते चाहिँ के छ, पूर्व राजा ज्ञानेन्द्र सहितको चाहिँ एउटा नयाँ राजनीतिक समीकरण पनि बन्छ कि 15 गते नै घोषणा हुन्छ कि?
ए जेठ 15 गते नै राष्ट्रसभा पुनर्स्थापना हुन पनि सक्छ, गणतन्त्रकै दिन, गणतन्त्रकै दिन
मैले अघि भने जस्तो पुनर्स्थापना किन राजा गणतन्त्रको जेठ 15 गते नहोला भन्न सकिन्छ र?
हो, गणतन्त्र घोषणाको दिन चाहिँ राष्ट्र संस्था फर्किन सक्छ। अब यहाँनिर अब यो सत्ता परिवर्तन कुरा भयो, अलिकति यो सार्वजनिक संस्थानहरूको विषयमा पनि कुरा गरौँ। अस्ति मात्रै शुक्रबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, अहिलेको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चाहिँ प्राधिकरणको श्वेतपत्र जारी गर्दै गर्दाखेरि त्योभन्दा एक महिना अगाडि मात्रै चैत्र 11 गते बर्खास्तीमा पर्नुभयो नेपाल विद्युत प्राधिकरण निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ। उहाँ हुँदाखेरि झन्डै 47 अर्ब 48 अर्ब नाफामा रहेको विद्युत प्राधिकरण चाहिँ अहिले अस्ति श्वेतपत्र जारी गर्दा 5 अर्ब 26 करोड सञ्चित घाटामा छ भनेर उल्लेख गर्नुभयो। अब बिजुलीको पहुँचको पुगेको नागरिकहरूको त्यो भनौँ न एउटा डाटा तथ्याङ्कमा पनि अलिकति भिन्नता देखियो। अनि कुलमान हुँदा नाफामा भएको भनिएको प्राधिकरण हितेन्द्रदेव शाक्य आउन साथै यो एक डेढ महिनामै त्यत्रो घाटामा गयो होला अथवा यो के हो, यो कुलमानलाई बदनाम गर्ने यो खेल भइरहेको
व्यवस्था परिवर्तनको रणनीतिक घटनाको रूपमा हितेन्द्रको निर्णयलाई लिनुहोस्,
होइन? एउटा प्राधिकरणको विषय पनि व्यवस्था फेर्नेतिर कनेक्सन हुनसक्छ र ब्रह्माण्ड चाहिँ
किन हुँदैन? क्रान्तिको बाटो सिधा हुँदैन। बढीमा चाहिँ हामीले अघि असार 28 गते भनेको कारण चाहिँ त्यो पहिलाका घटनाक्रमलाई हेरेर असार 28 गते चाहिँ
केही न केही हुनसक्छ है।
केही न त्यो सम्ममा केही न केही तयारी त्यही हो।
हो
जेठको मसान्त हो, अहिलेको होइन।
हो
अब तयारी गरे अनुसार बिग्रिन सक्छ नि त होइन।
हो,
हिजो अस्ति हेटौँडामा चाहिँ सडकमा गुडिएको गाडी एकाएक चाहिँ त्यो पानीको त्यो केही नभएको ठाउँमा डुबेर होइन गाडी नै नभेटे जस्तै त्यो हुनसक्छ।
बासियो। हो।
समय भने त्यस्तो हुन्छ। परिवर्तन चाहिँ निश्चय हुनैपर्छ। मूल सन्देश चाहिँ यो आजको यो अन्तर्वार्ताको मूल सन्देश, यो संविधान कार्यान्वयन हुन सक्दैन नीति तथा कार्यक्रमले बोल्यो। त्यसकारण यो संविधान माथिको चाहिँ यो कानुनहरू नबनेको कारण त्यही हो, सबैले संशोधन गर्नुपर्छ भनेको कारण त्यही हो।
हामीसँग संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डजी नमस्ते, यहाँलाई स्वागत छ।
ल धन्यवाद।
हजुर, यही वैशाख 15 गते राप्रपाको आयोजनामा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको आयोजनामा, राप्रपा नेपालको आयोजनामा चाहिँ चार मुख्य शक्तिहरू जो राष्ट्र संस्थाको पक्षमा निरन्तर सडकमा यति बेला अलिकति भनौँ न आक्रामक गतिविधि गर्दै आइराखेको छ, सडकमा उत्रदै आइराखेको छ, जस्तो राष्ट्रिय शक्ति नेपाल, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्र संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी र राप्रपा नेपाल आफै कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी र केशर बहादुर विष्ट जो राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू चारैजना एउटै मञ्चमा उभिएर चाहिँ अब हामी एक भएर, एक ढिका भएर राष्ट्र संस्थाको आन्दोलनलाई, राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन अगाडि बढाउँछौँ भनिराख्दाखेरि एक ढङ्गले अब उनीहरू वैचारिक हिसाबले अथवा भनौँ न साङ्गठनिक हिसाबले र त्यो जुन उनीहरूले भनेका छन् त्यो हिसाबले नै अगाडि बढ्ने जस्तो सङ्केत देखिन्छ, अथवा यो क्षणिक चर्चाका लागि मात्रै उनीहरूले गरे, अथवा त्यसलाई कसरी कस्तो सन्देशको रूपमा हेर्नुभयो तपाईँले?
यो अब उहाँहरूको पार्टी एक भएको, विशेष गरी राजावादी शक्तिहरू एक ठाउँमा आएको सन्देश दिन खोज्नु भयो होला, अब त्यो ठिक छ।
हो हो हो,
तर मलाई के लाग्दैन भने उहाँहरू आफै अब जुन चारैजना देखा पर्नु भएको छ, अब मैले पटक पटक भन्दै आएको, मैले बुझिरहेको चाहिँ के हो भने वास्तवमै नेपालमा राज संस्था आउने परिस्थितिलाई रोक्नको लागि तयार पारिएका, तयार भएर आएका, काम गरेका पात्रहरू हुन् चारैजना।
हजुर, हो हो। ए उनीहरू ए भन्नाले झन् राज संस्था चाहिँ पुनर्स्थापनालाई रोक्नको लागि चाहिँ तयार पारिएको पात्रहरू उनीहरू।
मेरो बुझाइमा त्यस्तो ओ किन देशभक्त कोणबाट 2058 जेठ 19 भन्दा अगाडिको परिस्थिति यहाँ यदि विकास हुने कुनै लक्षण देखा पर्यो भने त्यसलाई रोक्नको लागि चाहिँ राजावादी कभरमा तिनीहरूलाई राखिएको त्यो चारवटै शक्ति म त्यसरी बुझ्छु।
ए हो,
अब यद्यपि उहाँहरूको मुभमेन्ट हो यो राप्रपा, अब
होइन, अब सशक्त हुन सक्छ राजावादी मुभमेन्ट, अब आन्दोलन।
उहाँहरू आफै सशक्त हुनै सक्नु त्यो मुद्दै उहाँहरू आफै डेट एक्सपायर हो नि राजनीतिमा होइन।
ए उहाँहरू आफै सशक्त हुनुहुन्न, हो, टेस्टेड हो होइन एक ढङ्गले भन्दाखेरि प्राय
डेट एक्सपायरहरूले चाहिँ अनि कसरी त्यसो त उहाँहरूले चाहिँ कहिले 25 गते, अहिले त मिति पनि बिर्सिसकेँ मैले, चैत 25 फागुन 25 गतेको चाहिँ राजालाई स्वागत गर्दाखेरिको त्यो मासलाई चाहिँ खोइ लिन सकेको होइन।
फागुन 25 र हो हो तितर बितर भयो एक ढङ्गले भन्दाखेरि। बरु दुर्गा प्रसाई पछाडि मान्छे धेरै आउँछन् तर उनीहरूको पछाडि खासै आउँदैन।
झन् झन् अनि त्यसले के जनाउँछ त झन् होइन। नेपालमा चाहिँ जुन दरबार हत्याकाण्डको कुराहरू यदि वास्तविक राज संस्थाका पक्षधर हो भने 2058 जेठ 19 को घटना हामी छानबिन गर्छौँ भनेर जनतालाई आश्वस्त पार्नुपर्ने ठाउँमा झन् लागेको आरोप समेत उहाँहरू चिर्नुहुन्न होइन।
हो,
त्यसकारण ती शक्ति चाहिँ मैले समग्रतामा बुझ्दा वास्तविक राज संस्था रोक्नको लागि चाहिँ निर्माण गरिएका शक्तिहरू हुन् र ती शक्ति भनेको चाहिँ दक्षिणद्वारा पालित, पोषित, संरक्षित, म त्यसरी नै बुझ्छु।
ए ए भन्नाले अस्थिरता मचाउन एक ढङ्गले भन्दाखेरि भनौँ अराजकता र यो अन्यल सिर्जना गर्न मात्रै खडा गरेका पात्रहरू हुन् तिनी।
समग्रतामा दक्षिणलाई सहयोग हुने गरीको राजनीतिक पृष्ठभूमि तयारको लागि अब उनीहरू चाहिँ काम गरिरहेका पात्रहरू।
ए परिचालित पात्र त्यसो होइन। तर एक ढङ्गले भन्दाखेरि राज संस्था पक्षधर शक्तिहरू एक भएर तिमीहरू आफै मिल्दैनौ, एक भएर आऊ न बल्ल पो राजा आउँछ भन्ने हिसाबले पनि कुनै नागरिकहरूले जो राज संस्था चाहन्छन् उनीहरूले भनिरहेको परिस्थितिमा उनीहरू एक हुनु त उनीहरूका लागि अथवा नागरिकहरूको लागि त एउटा उत्साहको विषय बन्ला नि होइन र?
अब त्यो हो कि न दरबार हत्याकाण्डको वास्तविक पोल खुल्छ भनेर चाहिँ भएको शक्ति एक ठाउँमा चाहिँ अब ल्याइएको हो, त्यो पनि हुनसक्छ नि होइन। किनभने राजनीतिक घटनाक्रम त सधैँ एउटा रहँदैन, परिवर्तनशील छ नि। अब पुरानो यत्रो सङ्घर्ष गरेका काङ्ग्रेस, एमाले, माओवादीलाई त त्यति चुनौती छ भने उनीहरूको चाहिँ त्यो घटनाक्रमहरू सम्भवतः खुल्छ भनेर चाहिँ अपराधीहरूलाई एक ठाउँमा ल्याइदिएको पनि हुनसक्छ है। म चाहिँ उनीहरूलाई दर हत्याकाण्डको कुनै न कुनै रूपमा सहयोगीको रूपमा म देख्छु अहिलेसम्म राजनीतिक मुद्दाको आधारमा नि।
ए ए
होइन भने सबभन्दा ठुलो विषय के हो भने नेपालमा राष्ट्र संस्थाको आवश्यकता किन भन्ने उहाँहरूले जनतालाई त राख्न सक्नु पर्थ्यो नि।
ए भन्नाले उनीहरू आफै प्रष्ट छैनन्, त्यो खाका मार्गचित्र प्रस्तुत गर्न सकेका छैनन्। नेपाली जनतालाई राजा राजा भनेका छन्, तर कस्तो किसिमको राजा चाहिएको हो?
हो हो
कोही सक्रिय राजतन्त्र भन्दै हिँडेका छन्, कोही संवैधानिक आलङ्कारिक भनिरहेका छन्, कोही राष्ट्र संस्था अभिभावकीय अब राष्ट्रिय अखण्डताको नागरिकको संरक्षण गर्ने अभिभावक संस्था भनेका छन्।
भनेका छन्।
आफैमा अलिकति त्यो भिन्न भिन्न विचारहरू आइराख्दा उनीहरू आफै पनि प्रष्ट छैनन्।
हो,
त्यो प्रष्ट हुन जरुरी छ पहिलो कुरा।
किन प्रष्ट हुन जरुरी, उहाँहरू प्रष्ट हुनलाई जरुरी नै उहाँहरूको ड्युटी होइन।
हो।
होइन भने राज संस्थाको लिगेसी यो हो, पृथ्वीनारायण शाहदेखि वीरेन्द्रसम्म आइपुग्दाखेरि यो हो, अथवा तत्कालीन राजा त्यो बेलामा चाहिँ अब ज्ञानेन्द्र अहिले पनि जीवित हुनुभएको हुनाले ज्ञानेन्द्रको शासनकालमा यस्ता यस्ता गल्तीहरू भए, अब गल्ती नगर्ने गरी नेपाल राष्ट्रलाई यसरी अगाडि बढाउँ र नेपाल राष्ट्रको चाहिँ अवरोधहरू यो हो भनेर आगामी नेपालको चाहिँ मार्गचित्र प्रस्तुत गर्ने ल्याकत राख्न पर्थ्यो नि त। उहाँहरूको त्यतातिर ध्यान छैन। त्यसकारण दर हत्याकाण्डको पोल खुल्छ भनेर चाहिँ अब एउटा एउटा भयो भने त झन् गाह्रो।
हो। ए सङ्गठित हुनुभयो।
त्यसकारण उहाँहरू चाहिँ त्यो गलत गर्नेहरू दर हत्याकाण्डमा चाहिँ कतै न कतै मुछिएकाहरूको चाहिँ सङ्गठित भएको पनि कतै न कतै म त त्यो पनि देख्छु।
ए
हेर्नुहोस्,
भनेपछि त्यो एकता त्यो सबै मिलेर हात उठाएर हात हल्लाउनु भयो, एक ढङ्गले अभिनन्दन गरे जस्तो गर्नुभयो, त्यो भने त्यो फोटो खिचाउन र भाइरल बन्नु मात्रै हो त, त्यो चर्चाको लागि मात्रै हो त्यो।
उहाँहरू अब चर्चा, उहाँहरूले अब आफ्नो रमाइलो होइन आत्मरतिमा रमाउन त पाइयो नि, राजा भन्यो, हिन्दू राष्ट्र भन्यो।
ए मेरा प्यारा भाइ राजेन्द्र लिङ्गदेन भन्नुभयो कमल थापाले।
हो हो, जबकि राप्रपाले नै अब त्यो राप्रपाभित्रै पछिल्लो चरण दुर्गा प्रसाईलाई जेलभित्र हालिसकेपछि दुर्गा प्रसाईका टिमले के भने, राजेन्द्र लिङ्गदेनलाई त सिधै आरोप लगाए केपी ओलीसँग मिलेर चाहिँ यस्तो गद्दारी गर्ने हो होइन।
हो
यो कुरा त उहाँहरूले भन्नु भएन। 15 गतेको घटना छानबिन गर भनेर मात्रै हुन्न होइन, उहाँहरूले चाहिँ झन् ढाकछोप गर्ने गरेको जुन आफूलाई तयारी पारेर ल्याउनु भयो नि, यो सबै कुरा उहाँहरूको अब आत्मरति होला, उहाँहरूको अब आफ्ना कामहरू होलान् गर्नुभएको छ।
हो।
त्यो चाहिँ
तर राज संस्थाको आन्दोलन यसले यो यी शक्तिहरूले निर्णायक चाहिँ बनाउँदैन होइन। त्यसो भए तपाईँले त अझै समाप्तमै त्यसलाई तुहाउन नै अब गठन गरेको
मैले 2058 जेठ 19 को परिस्थिति निर्माण गर्नलाई नै म यी सबै पात्रहरू कुनै न कुनै रूपमा चाहिँ जिम्मेवार देख्छु कि म।
जिम्मेवार छन्। त्यसो भए हो,
भनिसकेपछि यिनीहरू कहाँ राज संस्था ल्याउनको लागि चाहिँ
भनेपछि नारा बजाउने खाने मात्रै हो त, नारा बजाउने, जनतालाई झुक्क्याउने, अल्मल्याउने अनि शक्तिमा पहुँच पुग्ने, पैसा कमाउने।
हो झुक्काउने। त्योभन्दा पनि अनि दक्षिणको लागि त निरन्तर काम भयो नि, यहाँ अस्थिरताको लागि काम गर्यो, मलजल भयो, कम्तीमा राजावादी आवरणमा चाहिँ दलहरूमाथि दक्षिणको बार्गेनिङ बढ्यो, पाइयो नि होइन।
ए मलजल भयो। ए हो, बढाउन पाइयो। ओहो
हेर्दाखेरि के राजा ल्याइदिन्छौँ भने एक ठाउँमा ल्याइदियौँ भने होइन त्यो दक्षिणलाई सजिलो, जबकि नेपालको विकासका अवरोध होइन हामीलाई चाहिँ दक्षिणले जुन गरिरहेको छ नि त्यसलाई हामीले चिरेर जानुपर्ने हो, त्यो सकिरहेका छैनौँ।
हो हो।
उनीहरू त्यसको लागि चाहिँ झन् सहयोगी भएको चाहिँ मेरो बुझाइ हो।
तपाईँले दक्षिण दक्षिण भनिराख्दाखेरि अहिले दक्षिणी छिमेकी भारतको सबैभन्दा ठुलो पार्टी भारतीय जनता पार्टी अहिले सत्ताको नेतृत्व गरिरहेको छ नरेन्द्र मोदीले, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ अहिले। र त्यही भाजपाको विदेश विभाग प्रमुख विजय चौथावाले चाहिँ अहिले नेपाल भ्रमणमा आएर विभिन्न राजनीतिक नेताहरूसँग भेटवार्ता गर्नुभयो र उहाँले स्ट्याटस लेख्दा समेत current prime minister Shri Pushpa Kamal Dahal Prachanda भन्नु, अहिलेको वर्तमान प्रधानमन्त्री त केपी शर्मा ओली हो, नेकपा एमाले अध्यक्ष हुन्। अहिले अब त्यो स्ट्याटस भाइरल भएर अब एक ढङ्गले सचिवालयले सच्याएको पनि हुनसक्छ। अहिले चाहिँ श्री पुष्पकमल दाहाल र प्राइम मिनिस्टर केपी शर्मा ओली भनेर अहिले चाहिँ सच्याइएको जस्तो पनि देखिएको छ कि विभिन्न सञ्चार माध्यममा चाहिँ वर्तमान सरकारप्रति भारतको अरुचि भएको हुनाले पनि साङ्केतिक रूपमा विरोध गर्न पनि यो जानी जानी नियत बस्ने त्यसरी लेखियो भन्ने पनि चर्चा छ। र सँगै अब राज संस्था राजतन्त्रको कुरा गर्दाखेरि भारत चाहिँ राजतन्त्रको पक्षमा छैन, यो राजावादी आन्दोलनलाई भारतले सहयोग र साथ दिएको छैन भन्ने हिसाबले पनि नेताहरूसँग कुरा गरेको भन्ने कुराहरू पनि आयो। यो जस्तो स्ट्याटसको विषयमा राजतन्त्र पक्षमा भारत छैन भन्ने विषयमा चाहिँ यहाँको टिप्पणी के छ ब्रह्माण्डज्यू?
होइन, मूल कुरा त अब उहाँले स्ट्याटस अब गल्तीवश लेख्नुभयो, अब पछि सच्याउनु भयो अनि
होइन, जानी जानी हुन सक्दैन। विदेश विभाग प्रमुख जस्तो मान्छेले current prime minister Pushpa Kamal Dahal Prachanda भन्नु त लज्जाको विषय होइन र। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हो नि, ब्राह्मण
होइन, लज्जा त अब उनीहरूलाई लाग्नुपर्ने हो, लज्जा त अब हामीले लाज मानिरहेका छौँ होइन, किनभने हामीले हेपिने स्थिति त हामीले बनायौँ नि, हाम्रो नेपालको आफ्नो स्ट्यान्ड छैन, राजनीतिक स्ट्यान्ड के हाम्रो होइन।
हामीलाई त हेपिएको जस्तो भएन यो। हो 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 हो
प्रधानमन्त्री बनाउनलाई भारतमा गएर चाहिँ भन्न परेको छ, हाम्रो चाहिँ तिन तिनपल्ट प्रधानमन्त्री भइसकेका 10 वर्ष जनविद्रोहको नेतृत्व गरेको चाहिँ पार्टीका अध्यक्ष प्रचण्डले त कम्फोर्टेबल सरकार भन्नु परेको छ भने होइन, भारतमा गएर चाहिँ उहाँले लुगा खोलेको होइन।
हो
कुनै कुनै देशको प्रधानमन्त्रीले अर्को देशमा गएर लुगा खोलेर चाहिँ जनै लगाएको हामीले कल्पना गर्न सक्छौँ कि मोदी हाम्रो मुक्तिनाथ दर्शन गर्न जाँदा उहाँले लुगा खोलेर जनै लगाएर चाहिँ गेरु वस्त्र लाउनु भयो?
गेरु वस्त्र लगाउँछ त्यही
लाउनु भएन नि। पशुपति दर्शन गर्दा लाउनु भएन नि। त्यसकारण हामी उतापट्टि लम्पसार पर्ने, लज्जित हामी छौँ,
ए ए भन्नाले त्यो हेपिने वातावरण हाम्रै कारणले बन्यो होइन?
मूलत हाम्रो कारण हो नि। त्यसकारण दक्षिण
होइन, त्यो त्यसो भए जानी जानी करेन्ट प्राइम मिनिस्टर पुष्पकमल दाहाल भनेर लेखे।
भने यस्तो हो, उसको राष्ट्रको नीति छ। विजय चौथावाले भनेको डिप्लोमेट हो, उहाँ विदेश विभाग प्रमुख हुनुहुन्छ होइन।
हो हो, भारतीय जनता पार्टीको।
त्यसकारण त्यो भनेको नेपाल उसको स्वार्थ अनुरूप उनीहरूले लिड गर्न चाहने स्वाभाविक भयो।
हो
त्यो अन्तर्गत उनीहरूले यो त एउटा स्ट्याटस लेखे मात्रै, यहाँ त घटना इन्भल्भ गराइन्छ, यहाँ त घटना घटाइन्छ क्या होइन।
हो ए हो उनीहरू त एक्सनमै उत्रिन्छ, शब्दमा होइन नि त।
उनीहरूले गर्दै आएको त्यही हो नि, हो शब्दमा होइन।
हो
तर अब पछिल्लो सन्देश राप्रपा बाहेकको चाहिँ अरू सबैलाई भेटे, मुख्य मुख्य चाहिँ 19 जना नेतृत्वहरूलाई भेटे।
हो हो हो
अब राप्रपा बाहेककोलाई भेट्नुको अर्थ हामीले अब धेरै तरिकाबाट चाहिँ सोच्न पर्ने हुन्छ।
होइन, बाहिर चाहिँ अब इन्डियाको चाहिँ डबल रोल हुन्छ अथवा दोहोरो भूमिका हुन्छ भनेर पनि मान्छेले भन्छ। त्यो हिसाबले कतै बाहिर बाहिर चाहिँ राजतन्त्रको पक्ष हामी छैन, राजावादीको आन्दोलन हाम्रो समर्थन छैन भन्ने, तर भित्रभित्र फेरि पेनिट्रेट गरेर सहयोग गरिरहने यो हिसाबले पनि भारत खेलिरहेको हुनसक्छ हुन चाहिँ।
अब मेरो बुझाइ अलिक फरक छ होइन। तपाईँले भनेको प्रश्नभन्दा के हो भने भारतले नेपालमा कदापि राज संस्था चाहिन्छ मान्छ जस्तो मलाई लाग्दैन।
ए
यदि भारतले राज संस्था चाहन्छ, अघि भने जस्तो दर हत्याकाण्डसम्मको पृष्ठभूमिलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
ओहो
यदि अहिले भारतले नेपालमा राज संस्था चाहन्छ भने नेपालको सार्वभौम सत्ता चाहिँ अबको राजा हुने को उसले बुझाउनलाई चाहिँ कति प्रतिबद्धता जाहेर गर्छन् होइन।
ए ओहो
समग्रतामा नेपाल भारत अधीनस्थ हुने गरेको अवस्थामा भारतले नेपालमा राज संस्था ल्याइदिन सक्छ, किनभने भारतको मेन अभिष्ट पुरा गर्नु हो नि त होइन।
हो भन्नाले त्यो ढङ्गले हो
नेपालको प्राकृतिक स्रोत र साधनमाथिको पूर्ण उसको चाहिँ आधिपत्य चाहने हो, नेपालको सुरक्षा पूर्ण उसको चाहिँ आधिपत्यमा राख्न चाहने हो।
हो अधिकार त
उसको मेजर इस्यु हेर्न पर्यो, नेपाल नीति हेर्न पर्यो होइन।
हो हो हो
जब उसको नेपाल नीति कार्यान्वयन हुँदैन भने उसले राज संस्था या गणतन्त्र किन ल्याइदिन्छ? र अहिलेको पृष्ठभूमिमा मैले काहीँ न काहीँ चाहिँ विजय चौथावालेको नेपाल भ्रमण के देखिरहेको छु भने नेपालको उत्तर शक्ति चीनले नेपालमा एउटा स्थिर सरकारको अभ्यास गरिरहेको, बरु म उत्तरले चाहिँ राज संस्थाको लागि चाहिँ भरपुर कोसिस गरिरहेको सन्दर्भमा त्यो उत्तरको बललाई रोक्न नसक्ने परिस्थिति भारतको हुनसक्छ होइन।
हो हो ए
त्यसको लागि चाहिँ उसले यहाँ अध्ययन गर्न आयो। राप्रपाभन्दा बाहेकको शक्तिसँग सबैसँग भेटे उसले र कैयौँ प्रतिनिधि इन्डियामा नि उसले बोलायो, जस्तो बाबुराम भट्टराईलाई पनि बोलाए, सोनी वाग्लेहरूलाई पनि बोलाए होइन, अरू त अरू थुप्रै होला।
हो हो हो
त्यसकारण यहाँ उत्तरले चाहिँ कतै न कतै राज संस्थाको होमवर्क गरिरहेको सन्दर्भमा त्यो दक्षिणले थाहा पाएर चाहिँ अब के गर्दा हुन्छ त होइन।
ए
यहाँ नेपालमा राज संस्थाको अन्त्य गराइदिइसकेपछि भारतको उद्देश्य त यहाँ पुरा हुन सकेन नि, नेपाल नियन्त्रण उसले जो गर्न खोजेको थियो त्यो पुरा हुन सकेन नि होइन।
हो हो हो
त्यसकारण भारत छटपटिएको चाहिँ म देख्छु।
भन्नाले त्यो चाहिँ काउन्टर मेजरहरू अपनाउन खोजिरहेको हुनसक्छ त्यसलाई रोक्नको लागि होइन?
हो, त्यसकारण रोक्नको लागि पनि हुनसक्छ। या भोलि चिनले भनेको भारतले बाइपास गर्ने स्थिति भएन भने त कुनै न कुनै रूपमा राजालाई पनि सहयोग गर्नुपर्ने भयो, किनकि यो त मेन त चिनको कारणले हुन्छ।
ए
चिनको फेरि उसको एउटा हामीले भन्छौँ नि साइलेन्ट डिप्लोमेसी, उसले प्रत्यक्ष रूपमा केही पनि देखिने गरी गर्दैन, इन्टरनल उसको हेर्ने हो भने त्यस्तै देखिन्छ होइन।
हो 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 सुसुप्त कुटनीति भने जस्तो होइन, भित्रभित्रै शान्त कुटनीति।
त्यसकारण चिनको दबाबमा राज संस्था ल्याइदिन पर्ने परिस्थितिमा चाहिँ भारतले चाहिँ अभ्यास कतै गरेको पनि हुनसक्छ। चौथाइवालेको भ्रमण म त्यो कोणबाट पनि हेर्छु है, किनभने
हो हो होइन, तर अर्को सन्देश चाहिँ त्यसो भए नेपालमा राजनीतिक रूपमा एक ढङ्गको नयाँ घटनाक्रम विकास हुँदैछ र यो सरकार सत्ता परिवर्तन हुँदैछ भन्ने पनि सङ्केत चाहिँ मिल्छ अलिअलि त्यो स्ट्याटसकै आधारमा भन्दा, किनभने यो वर्तमान सरकारलाई त भारतले डर उचाएको त प्रश्न छ।
अब सत्ता परिवर्तन पनि मेन
10 महिना 1 वर्ष हुन लागिसक्यो, पोहोर असार बनेको, अब छिट्टै असार आउँदैछ, अब 10 महिना करिब करिब हुन लागिसक्यो यो सरकार बनेको। तर भारतले दक्षिणी छिमेकीले अहिलेसम्म एकचोटि औपचारिक निमन्त्रणा पठाएको छैन केपी ओलीलाई।
ठिकै हो, नेपाल भारतको प्रान्त होइन नि त, भ्रमणमा चाहिँ तपाईँको बोलाउनु पर्ने बाध्यता के छ जस्तो योभन्दा पहिला नि त भारतका होइन, योभन्दा पहिला खै त मनमोहन सिंहहरू नेपाल आएको मलाई थाहै छैन।
ए केपी ओली जानै पर्छ भन्ने पनि छैन। हो
त्योभन्दा अगाडि पीभी नरसिंह रावहरू आए होइन, 15-17 वर्षमा भ्रमण भयो भन्ने सुनेको छु।
हो
तर उनीहरूको चाहिँ त्यो लेभलको एकपल्ट भ्रमण भएपछि भारत र नेपाल बिचका असमझदारीहरू मिलाउनेसम्मका मिलेका थिए।
हो हो
त्यसो त पछि चाहिँ अहिले तेस्रोपल्ट प्रधानमन्त्री भएन मोदी, तेस्रोपल्ट प्रधानमन्त्री भएर त उनी त 5 चोटि नेपाल भ्रमण आइसक्यो त, अनि खोइ त के भयो त?
हो हो हो
भारतसँग झन् हाम्रो सम्बन्ध बिग्रिएको छैन।
हो
त्यसकारण भारतले नेपालका प्रधानमन्त्रीलाई चाहिँ भ्रमणमा नबोलाउनु ठुलो कुरा होइन, होइन। नेपालमा उनीहरूको जो होल्ड उनीहरूको थियो र नेपाललाई सदाको लागि नियन्त्रणमा राख्न चाहन्थे, त्यो नियन्त्रणमा राख्न चाहेको स्टेक होल्डरहरूले यहाँ काम नगरेको सन्दर्भमा मैले जोड्न खोजेको उत्तर शक्ति नेपालमा प्रवेश भयो होइन, उसको चाहिँ आर्थिक संरचनासहित यहाँ प्रस्तुत भयो नेपालमा।
हो हो
त्यसकारण टाउको दुख्यो भारतलाई के, आफ्नो पकेटबाट नेपाल चाहिँ बाहिर गयो।
हो
जब श्रीलङ्का गयो, मालदिप्स गयो, बङ्गलादेश गयो, अब नेपाल पनि जाने भयो भनिसकेपछि नेपालमा चाहिँ ऊ बढी चिन्तित भयो, अब छटपटिन थालेको कारण के होइन।
छटपटिन थाल्यो होइन। ए त्यही भएर सक्रियता बढाइरहेको छ।
त्यसकारण सत्ता परिवर्तन भनेको भारतले सत्ता परिवर्तन गरेर के गर्छ? मानौँ एमाले बाहेकको चाहिँ सरकार बन्ला, के हुन्छ होइन?
ल काङ्ग्रेस माओवादी बन्ला अरे। त्यही त।
या त अघि भने जस्तो यदि राज संस्थाको लागि चीन र भारतको एउटा योजना अनुसार राज संस्था ल्याइदिनको लागि चाहिँ केपी ओली बाधक भएको हो भने केपी ओलीलाई पहिला हटाउनको लागि चाहिँ सरकारको मोर्चा परिवर्तन गर्न पर्यो, यदि त्यो हो भने होइन।
हो हो
हामीले त्यस्तो पनि देख्दैनौँ, एमालेको भनाइअनुसार त्यो पनि देख्दैनौँ।
हो
त्यसकारण माओवादीको नेतृत्वमा चाहिँ सरकार बन्ने बित्तिकै के त उसले महाकाली जस्तो अर्को सन्धि सम्झौता गराउने कोसिस गर्ला, त्यो कति सम्भव होला हेरौँ होइन।
हो कोसी हाइड्याम बनाउने कुराहरू,
कोशी हाइड्यामका कुराहरू छन्, तपाईँको लिम्पियाधुराको सिङ्गो मुद्दा बाँकी छ, महाकाली सन्धि चाहिँ डिपिआर बनेको छैन होइन।
हो नवलपरासी सुस्ताको मुद्दाहरू भइरहेको।
त्यसकारण कर्णालीको पानीको प्रयोग छ, यावत चिजहरू छ नि।
हो हो
त्यसो त के केपी ओलीको सरकार जाने बित्तिकै भारतले त्यो पुरा गराउन सक्छ त होइन? अथवा हाम्रा यी नेताहरू तयार त्यो शर्तमा नेपालमा चाहिँ सरकार परिवर्तन गरेर नेतृत्व म हुन्छु भनेर प्रचण्डहरूले हिम्मत गर्लान्, अथवा हिम्मत गरिहाल्यो भने नेपाली जनताले चाहिँ भोलि प्रचण्डलाई बाँकी राख्लान् अबको समयमा?
हिम्मत गर्ला नि त। हो त्यही त।
म त्यो कोणबाट हेरिरहेको छु कि राष्ट्र
भन्न चाहिँ त्यसो भए भारत पनि तात्विक रूपमा यो सरकार परिवर्तन हुँदैमा आफ्नो राष्ट्रिय स्वार्थ पुरा हुन्छ भन्नेमा विश्वास नहुनाले उसलाई सरकार परिवर्तन कुनै सरकार छैन त्यहाँ।
सरकार चाहिँ प्याकेजमा सहमति गर्न चाहन्छ। मलाई जहाँसम्म लाग्छ नेपाल र भारतबीच नयाँ आयाममा सम्झौता गराउन सक्नु पर्यो, त्यसको लागि त्यही अनुसारको शक्ति सन्तुलन हुनुपर्छ।
ए हो
त्यसलाई चाहिँ तपाईँको चीन र भारतले नेपाल मामिलामा जो हामी 2+1 भन्थ्यौँ, 2+1 को कोणबाट नयाँ सम्झौता हुनसक्छ।
हो हो
त्यसको लागि त मेजर चाहिँ तिनटै पार्टीलाई मिलाउनु पर्यो, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीलाई नमिलाइकन हुँदैन होइन। त्यो तिनटै पार्टीलाई मिलाउने भनेको चाहिँ बरु अहिलेको कोसिस चीन र भारतको आन्तरिक एउटा समझदारीमा कसरी हो त अब यो संविधान सुधार गरेर हुन्छ होइन, अथवा चाहिँ चुनावी प्रणाली फेरेर 84को चुनावमा चाहिँ त्यो शक्ति बन्ने गरेको अवस्था सिर्जना गरेर हुन्छ, त्यो छलफल गरिरहेको।
ए ए
किनभने नेपालले भारतसँग पुरै सम्बन्ध विस्तार गर्ने सम्भावना पनि छैन, गर्नु पनि हुँदैन होइन। नेपालमा चीन र भारत चाहिन्छ पनि विकासको लागि।
हो हो
त्यो भनेको नेपाल चीन र भारतको चाहिँ सदा गुलाम बन्ने कुरा पनि रहँदैन होइन। उनीहरूले त्यो कोसिस पनि नगर्लान् चाहिँ म भन्दिनँ, गर्छन्।
हो
त्यसो त नेपालको चाहिँ अहिलेसम्मको सबैभन्दा मित्र शक्ति चाहिँ अमेरिका पनि त्यत्तिकै छ। नेपालमा जति चीनको भूमिका अहिलेसम्म सकारात्मक छ, अमेरिकाको नि म त्यत्तिकै सकारात्मक भूमिका नेपालमा देख्छु।
हो
त्यसकारण त म के भन्छु भने भोलि कुनै परिस्थितिमा चीन र भारतले नेपालमा चाहिँ संयुक्त रूपमा मिलेर नेपालमाथिको पूर्ण आधिपत्य होइन जमाउने कोसिस गर्यो भने नेपालले चाहिँ अमेरिकाको प्रत्यक्ष रूपमा साथ लिनुपर्छ। नेपाली जनता अमेरिकन एम्बेसीमा गएर चाहिँ लम्पसार पर्नुपर्छ नेपालको सार्वभौमिकता जोगाउनको लागि भन्छु म त। हेर्नु
भन्नाले त्यति बेला अमेरिकाले साथ दिन सक्छ नेपाललाई।
दिनुपर्छ। ऊ अहिलेसम्मको त शक्ति राष्ट्रै उयो हो त, पीडितहरूलाई सहयोग गरिएको राष्ट्र नै अमेरिका त हो, गरिब राष्ट्रहरूलाई चाहिँ सहयोग गरिएको राष्ट्र त अमेरिका छ होइन।
हो हो
किनभने हामीले भुटान हेऱ्यौँ नि, भुटान सुरक्षा र परराष्ट्र नीति भारतले हेर्छ, साह्रो शक्ति गयो नि भुटान जनताको हो। हाम्रो नेपालको अहिले कम्तीमा संविधानमा चाहिँ सार्वभौम सत्ताको स्रोत भनेको नेपाली जनता भन्ने छ नि त, भुटानको आज छैन।
हो
त्यस्तै भोलि अब भुटान त तपाईँको भारत एक्लैले व्यवस्थापन गर्यो, नेपाल भोलि चाहिँ के थाहा चीन र भारतले व्यवस्थापन गर्ने गरी 2+1 को प्रस्ताव भएकै हो, नभएको होइन। अनि हाम्रो के नेपालको सार्वभौम सत्ता चाहिँ बुझाउने कुरा हुन्छ र? हुँदैन नि त।
हो
मैले त्यो कोणबाट भनेको। त्यसकारण ठिक विषयवस्तु के हो भन्दा नेपालको दायाँ बायाँका शक्ति उत्तर र दक्षिणै हो। उत्तर र दक्षिणलाई ब्यालेन्समा ल्याउनको लागि त्यही अनुसारको राजनीतिक शक्ति यहाँ बनाउनु पर्ने हुन्छ। यसको लागि काङ्ग्रेस, एमाले, माओवादी नै मिलेर छलफल गरेर अगाडि जानुपर्छ होइन। यसमा पूर्व राजालाई पनि चाहिँ बरु छलफलमा समावेश गरेर एउटा सर्वपक्षीय गोलमेच छलफल भनेको राजा ल्याउनलाई या प्रत्यक्ष राष्ट्रपति बनाउनलाई छलफल गर्ने होइन, नेपाललाई बलियो बनाउनको लागि नेपाल पहिलो हो। अब हामीले चाहिँ शक्ति राष्ट्रहरूसँग कसरी सन्तुलन कायम गर्ने होइन, अब नेपाललाई विकासमा लानु पर्यो कसरी लाने भन्ने तरिकाले नेपाल राष्ट्रलाई एउटा बलियो राष्ट्रको रूपमा उपस्थित गराउनको लागि चाहिँ पूर्व राजासँग समेत गोलमेच छलफल गरेर अनि सम्झौता गरेर छिमेक राष्ट्रहरूलाई पनि अब उनीहरूलाई चाहिँ चित्त बुझाउने गरेको अवस्था सिर्जना गर्नुपर्ने हो है। न कि अब दक्षिणले चाहिँ यहाँ भूमिका खेल्दैमा उसले भने जस्तो हुने, चिनले भूमिका खेल्दैमा उसले भनेको जस्तो हुने स्थिति चाहिँ म देख्दिनँ।
हजुर, तपाईँले अब जस्तो स्थित सरकारको कुरा गरिराख्दाखेरि अहिले अब काङ्ग्रेस एमालेको गठबन्धन छ, 10 महिना चलिसक्यो, तर यो 10 महिनामा यो सरकार टिकेको जस्तो तर चल्न चाहिँ नसकेको जस्तो, चल्नै नसक्ने, अब टिक्न पनि अब कति दिन टिक्ने हो, आज भोलि हो कि भोलि हो झन् भन्ने जस्तो परिस्थिति पनि बनिरहेको छ। अब गगन थापाले अब बिचौलियाको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडसम्म भनिराख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई प्रमाणित गर्न चुनौती पनि दिनुभयो। इभन शेरबहादुरले पनि एमाले गलत काम गर्ने अनि काङ्ग्रेसले पनि गाली खाइरहने कति दिन भन्ने हिसाबले शेरबहादुर देउवा कङ्ग्रेस सभापति पनि एक ढङ्गले सरकारको आलोचना गरिराख्नु भएको छ। अब हालै थाइल्यान्ड भ्रमणबाट उहाँ आउनुभयो, तर थाइल्यान्ड अब सिङ्गापुर उपचार गर्ने थाइल्यान्डमा चाहिँ फलोअप हुँदाखेरि आशंकाको विषय पनि बन्यो। कतिपयले त यो सरकार परिवर्तन बाहिर एक ढङ्गले कुराकानी गर्न, बहस छलफल चलाउन पनि देउबा गए परिवारसहित भन्ने कुराहरू आयो। तर उहाँ आउने साथै फेरि सत्ता समीकरण परिवर्तन हुँदैन भन्ने कुरा त गर्नुभयो। तर तपाईँलाई थाहा छ चैत्र 20 गतेदेखि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर अहिलेसम्म नियुक्त हुन सकेका छैन, डेपुटी गभर्नरकै भरमा चलिरहेको छ। डेपुटी गभर्नर निलम ढुङ्गाना हुनुहुन्छ। कङ्ग्रेस भन्छ गुणाकर भट्टलाई बनाउनु पर्यो, एमाले भन्छ त्यही निलम ढुङ्गानालाई बनाउनु पर्यो। तर अब यो अदालतमा पनि रिट परिसकेको छ, कार्यकारी निर्देशक हुनुहुन्थ्यो गुणाकर भट्ट, उहाँले राजीनामा दिनुभयो। तर अब त्यही पदमा भएको मान्छे चाहिँ अब फेरि राजीनामा स्वीकृत गर्नु भएन डेपुटी गभर्नर निलम ढुङ्गानाले। र त्यतातिर जतासुकै एक ढङ्गले किचलो द्वन्द्व छ। अहिले फेरि रातारात अहिले फेरि प्रचण्ड र ओली चाहिँ गोप्य भेट गरे, झन्डै 2-3 घन्टा एकदमै लामो रस्साकसीका बिच उहाँहरू बिच वार्ता भयो, कुराकानी भयो। फेरि अब कङ्ग्रेसलाई चाहिँ सत्ताबाट हटाएर चाहिँ काङ्ग्रेसलाई सत्ताबाट हटाएर एमाले माओवादी गठबन्धन बन्न लाग्दैछ भन्ने तरिकाले पनि हल्ला चलिरहेको छ। यी सबै कोणबाट हेर्दा सत्ता परिवर्तनको खेल चाहिँ तीव्र गतिमा यो समयमा अहिले बढिराखेको छ भन्ने आधारहरू केही भेट्न सकिन्छ यी कुराहरूले?
अनि भेट्ने भनेको मुख्य कुरो सत्ता सरकार परिवर्तन ठुलो कुरो होइन क्या।
हो
सबभन्दा पहिला त कुनै नयाँ चिज बनाउनलाई खाली गर्नु पर्यो नि।
हो
खाली गराउनु भनेको काङ्ग्रेस र एमालेको जुन शर्तमा सरकार बन्यो, तपाईँले भनेको जस्तो त्यो शर्त त काहीँ आएन, संविधान संशोधनको विषय त आएन।
हो हो हो
यद्यपि त्यो बेलामा चाहिँ प्रधानमन्त्रीले संसदबाट भन्नुभएको कुरो अहिले बल्ल चाहिँ 10 महिनापछि नीति तथा कार्यक्रममा संविधानमाथि समीक्षा गर्ने भन्ने कार्यक्रम आयो, त्यो पनि तर पारित हुन्छ हुँदैन थाहा छैन होइन।
हो, तर नयाँ कार्यक्रमहरू केही आएन नीतिमा। हो
अब अहिले यही बिचमा चाहिँ तपाईँको सरकार परिवर्तनको कुरा एउटा भ्याकुम सिर्जना गर्नलाई त्यो होमवर्क भएको हुनसक्छ। मैले अघि जोड्दै थिएँ, कतै उत्तरको चाहना स्थायी शक्ति राज संस्था हो भने अहिले गहन रूपमा केपी ओली र प्रचण्ड त्यो छलफलको वातावरण भइरहेको जस्तो अनुमान गर्न सकियो गोप्य भेटघाटको आधार।
हो
एमाले भित्र विद्या भण्डारी जो सक्रियता उहाँले देखाइरहनु भएको छ नि, विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यूले, उहाँलाई हामीले चाहिँ उत्तरी कोणबाट हेर्न सक्छौँ विद्या भण्डारीलाई।
हो हो ए
त्यसकारण कतै न कतै 74मा जो नेकपा भत्कियो नि, 74मा बनेको नेकपा 78मा भत्कियो नि, कतै न कतै उत्तरकै सद्भावमा यहाँ बृहत वाम एकता गराएर जनताको बहुदलीय जनवादको चाहिँ स्पिडलाई पक्रिने गरी वाम शक्तिले निर्वाचित सरकार चलाउने र त्यो वाम शक्तिको चाहिँ अभिभावक एक किसिमको राज संस्था बनाउने गरीको छलफल त प्रचण्ड र केपी ओली बीच भइरहेको छैन।
हो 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 हो
बृहत वाम एकताको चाहिँ
ए त्यो कोसिस भइरहेको हुनसक्छ।
हुनसक्छ। त्यो विश्लेषण मैले उत्तर किन जोडेर कुराकानी गरेको, विद्या भण्डारीलाई किन जोडेको भनेको यही हो होइन। किनभने देशलाई अभिभावक पनि चाहिएको छ, जनताको सुन्नु न, यहाँ सुन्नु न, जनताको बहुदलीय जनवादको व्याख्या आएको छ कि केही पहिला विद्या भण्डारीले पटक पटक भन्नुभएको छ नि त, हो।
हो, मान्छे माओवादी र एमाले मिल्न सक्ला नि त अहिले। हो हो
नेपाली काङ्ग्रेसले अहिले नेपाली काङ्ग्रेसको एउटा टिमले आज नीति तथा कार्यक्रममाथि छलफल गरिरहँदाखेरि मदन भण्डारी प्राविधिक कलेजको विरोध गर्ने भनेको छ त्यहाँ।
हो
भनेको मदन भण्डारी प्राविधिक कलेज भनेको के हो? कम्युनिस्ट कोणबाट आयो, वामपन्थी कोणबाट आयो होइन।
हो हो
त्यो प्राविधिक विश्वविद्यालयको रूपमा एक किसिमले त्यो नाम जे होला, प्राविधिक विश्वविद्यालयको कन्सेप्ट ठिक छ नि, हाम्रो नेपालको आवश्यकता हो, जसलाई चिनले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्यो, बिआरआईको परियोजना अन्तर्गत राख्यो होइन।
हो हो
त्यसकारण जनताको बहुदलीय जनवादको परिभाषा के थियो त? अहिले चाहिँ मदन भण्डारीको भनाइमै आएको कुरा के हो भने वैदेशिक शक्तिको प्रत्यक्ष प्रहारलाई रोक्नको लागि राजाले काम गर्न सक्छन्, राज संस्थाले काम गर्न सक्छ, देश र जनताको विकासको लागि चाहिँ निर्वाचित प्रधानमन्त्रीले काम गर्न सक्छ भन्ने स्पिड कहाँ मिल्न आउँछ त भन्दा काङ्ग्रेस विचार मिल्दैन, वामहरू बहुमत पनि छन्।
हो हो
त्यसकारण 74मा बनेको नेकपा जे कारणले टुट्यो त्यो गल्ती सच्याउनको लागि चाहिँ अब के त भन्दा बृहत कम्युनिस्ट बन्न पर्यो।
ए हो
कम्युनिस्ट बन्नलाई फेरि टिकाउनु नै पर्यो, टिकाउने शक्ति भएन।
हो हो
त्यसकारण टिकाउने शक्ति चाहिँ अवश्यित रूपमा उत्तर छिमेक पनि हुनसक्छ, प्लस त्यसको चाहिँ एउटा अभिभावकीय संस्था राज संस्था हुनसक्छ।
हो ए
त्यसको कोणबाट चाहिँ न प्रचण्ड र केपी ओली भेटघाट भएको हो कि, म चाहिँ अलिक त्यो कोणबाट चाहिँ हेर्छु,
होइन, प्रचण्ड हिजो राजतन्त्र अन्त्यकै लागि 10 वर्ष जडोजहद गर्यो, अनि फेरि राजा स्वीकार्ने परिस्थितिमा उनी आउलान् र त्यो अवस्थामा आउला?
त्यो ग्यारेन्टी गर्न सकिन्न नि। त्यसो त हिजो वीरेन्द्र राजा हुँदासम्म माओवादीलाई सहयोग गरेकै पनि त हो। वीरेन्द्र राजाको वंशनाशपछि 18 सालपछि चाहिँ होलेरीमा प्रचण्डको हेडक्वार्टर होइन नेपाली सेनाले घेर्दाखेरि चाहिँ त्यहाँ पछि जनमुक्ति सेनाले नि घेर्यो होइन, त्यहाँ चाहिँ पछि दरबारबाट नै त्यो वार्ता मिलाउने सूर्यबहादुर सेन ओली अहिले पनि हुनुहुन्छ पूर्व प्रशासक, उहाँले भन्नुभयो अनुसार त ज्ञानेन्द्रले चाहिँ त्यहाँ एट्याक गर्नको लागि नेपाली सेनालाई एट्याक गर्नको लागि चाहिँ स्वीकृति नदिएर वार्तामा मिलाएको पनि त हो नि होइन।
हो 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 ए भन्नाले कुनै न कुनै हिसाबले दरबारसँग माओवादी कनेक्सन थियो भन्ने कुरा चाहिँ जनयुद्ध कालमा पनि प्रश्न।
यो त माओवादीले स्वीकारे, प्रचण्डले स्वीकारिसकेका हो नि
ए ए ए हो, बरु त्यसो भए उनीहरू चाहिँ काङ्ग्रेस एमाले सकाउन चाहिँ युद्ध गरेर रहेछ राजतन्त्रभन्दा पनि।
होइन। त्यसकारण त्योभन्दा पनि मलाई नेपाल राष्ट्र वैदेशिक हस्तक्षेपबाट चाहिँ व्यापक रूपमा अगाडि बढेको र नेपालमा एउटा स्थिर व्यवस्था स्थापना गर्नको लागि निरङ्कुश व्यवस्था पनि चल्न सक्दैन थियो।
हो हो हो
त्यसकारण एक किसिमको जनताको बहुदलीय जनवादको नयाँ स्वरूपमा माओवादीले चाहिँ संरचना विकास गर्न खोजेको, जसको अर्को रूप मैले चाहिँ काहीँ न काहीँ प्रचण्ड पथ भनेर चाहिँ मैले त्यसरी अर्थ लगाउँछु।
हो ए हो हो
यद्यपि प्रचण्ड पथको व्याख्या आधिकारिक त अब प्रचण्ड जीवित हुनुहुन्छ, उहाँले गर्ने कुरा भयो होइन।
हो
मूल कुरा नेपाल राष्ट्रलाई बलियो बनाउन नै हो।
ए
माओवादीले विदेशी शक्तिलाई सहयोग हुने गरी चाहिँ कोसिस गरे होइन होइन, किनभने प्रत्यक्ष वैदेशिक शक्तिको प्रहारलाई रोक्नको लागि के त भन्दा राष्ट्र संस्था हुन सक्थ्यो के।
हो
उदाहरणको लागि 2026 सालमा तपाईँको भारतीय सेना हाम्रो चाहिँ हिमालसम्म चेकपोस्ट राख्दाखेरि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले निर्णय गरे हो नि त होइन।
हो
महेन्द्र राजालाई थाहा थिएन भने महेन्द्र राजाले चाहिँ ए कीर्तिनिधि विष्टले गरेछन् भने त्यो निर्णय गरे, कीर्तिनिधि विष्टलाई प्रधानमन्त्रीबाट हटाए, कार्यान्वयन भयो नि होइन। त्यस्तै राष्ट्र विपरीतका निर्णयहरू रोक्नको लागि चाहिँ राज संस्था कुनै न कुनै रूपमा आवश्यक हुन्छ भन्ने चाहिँ सम्भवतः माओवादी अध्यक्ष प्रचण्डले चाहिँ रियलाइज गरेको हो कि, किनभने जनताको बहुदलीय जनवादले त्यही भन्छ।
रियलाइज गर्दै हुनुहुन्छ कि?
जनताको बहुदलीय जनवादको जन्मदाता उहाँको श्रीमती राष्ट्रपति भइसक्नुभयो र उहाँलाई चिनले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेको छ, राष्ट्रपति हुँदा पनि नहुँदा पनि होइन।
हो ए ए हो
अब अहिले एमाले भित्र चाहिँ विद्या भण्डारीको जो सक्रियता त्यहीँ जोडिन्छ। अनि माओवादी जनविद्रोहको समयमा जो नेतृत्वहरू थिए अहिले माओवादी चाहिँ त्यहाँ फिल्टर हुँदैछ। बृहत वाम बनाउने कुरा हो, वाम एकता गर्ने कुरा हो। त्यस कारण बृहत वाम एकता टिक्दैन भन्ने त 74 पछिले देखायो नि त।
हो
त्यसो टिक्ने आधार के त उसो भए?
हो
उनीहरूले पनि कतै न कतै समीक्षा गरेको हुनपर्छ।
हो हो भनेपछि अब माओवादी र एमालेको सरकार बन्यो भने काङ्ग्रेस चाहिँ बाहिरी नै प्रत्यक्षमा पुग्ने, सरकारबाट उछिटिने अवस्था आउँछ होइन अब?
यो मेरो चाहिँ विश्लेषण है। त्यसकारण आउँछ अहिले चाहिँ
भनेपछि एक ढङ्गले यो सरकार ढल्यो भनौँ न, यो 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 गठबन्धन ढल्यो।
यो हिसाब हो नि, यो तत्कालको लागि त्यो हो। काङ्ग्रेस बाहेकको तत्कालको लागि स्टार्टिङ पोइन्ट अघि मैले भनेको नेपाल राष्ट्रलाई बलियो बनाउनको लागि चाहिँ वाम शक्तिको बृहत मोर्चा तयार गर्नको लागि त्यसको रणनीतिक लक्ष्य त अघि मैले भनेको अभिभावकको रूपमा राज संस्था ल्याउनेसम्म हुनसक्छ। तर अहिले त पहिला काङ्ग्रेसलाई बाहिर ल्याउनु पर्यो होइन।
हो हो
काङ्ग्रेसलाई बाहिर ल्याइसकेपछि चाहिँ अनि वाम एकता गर्नु पर्यो।
हो
यही बिचमा सरकार बन्न नसक्ने परिस्थिति पनि होला भन्न म सक्दिनँ।
हो
यहाँ सुरक्षा कुटनीतिले पनि काम गर्न सक्छ।
हो हो
सबभन्दा पहिला त यो भएको सरकार न डिस्ट्रोय गर्नु पर्यो, परेन होइन।
हो हो।
त्यसकारण अहिले चाहिँ अब सरकारको मोर्चा फेरिने गरेको होमवर्क त्यो नभएको भन्न सकिएन। अब त्यो काङ्ग्रेसभन्दा बाहेकको चाहिँ होमवर्क भइरहेको देखियो।
मान्छे यो सरकार गयो भने जेठ 15को त्यो बजेट घोषणासम्म जान सक्छ, नत्र चाहिँ त्यहाँभन्दा तलमा।
यो बजेट पास हुनु नहुनु ठुलो कुरा होइन, यो बृहत नेपाल बन्नु त्यस्ता बजेट त तुरुन्तै बनिहाल्छन् कि, किनभने हामीलाई त पावर सेन्टरको चाहिँ सद्भाव चाहिन्छ कि। बजेट भाषण हुनु नहुनुसँग सरोकार भएन। मेन कुरा यहाँ परिस्थिति सिर्जना गर्न कसरी सकिन्छ। त्यसो त के थाहा उसो भए 15 गते जेठ 15 गते नै केही हुन्छ कि होइन। हाम्रो पार्टी नेपाल 15 गते त के सबै मान्छे संसद भवनमा हुन्छ होइन। के त हाम्रो पार्टी नेपालको नेतृत्वमा चाहिँ 5 लाखजनाले संसद भवन घेरेर बाध्यकारी बनाइन्छ कि?
ए त्यो पनि आउन सक्छ है
मैले परिस्थितिजन्यको कुरा गरेँ, नआउला भन्न सकिन्छ र?
त्यो।
नेपाली जनताको आक्रोश त्यस्तो छ, रातारात आयो भने आएनन्।
हो।
त्यसकारण सरकार जानु र नजानु बजेट भाषणसँग सम्बन्धित छैन, मैले भन्न खोजेको यति हो।
तर अलिकति अब बजेटका सेसन चलिराख्दाखेरि सत्ता ढाल्नु चाहिँ आफैमा अलिकति अव्यवहारिक भयो कि अलिकति नमिल्दो भयो कि भनेर त्यो अलिकति अप्ठ्यारो महसुस अथवा परिस्थिति चाहिँ त्यो ढङ्गले मान्छेहरूले त सोध्छ।
होइन नेपाल कुन सहजतामा चलिरहेको छ र भनेको, हामी सहजतामा एउटा सिस्टममा चलिरहेको भएको सिस्टममा चेन ब्रेक हुन्छ भनेर चिन्ता गर्नु के होइन।
हो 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 हो
हामी त आर्थिक रूपमा चाहिँ राष्ट्र टाट पल्टिन लागिसक्यो, ग्रे लिस्टमा परिसक्यो।
हो। होइन, एक वर्षभित्र ग्रे लिस्टबाट हटाउँछौँ भन्ने नीति तथा कार्यक्रम आयो नि।
हो, त्यसकै लागि त अब सुधार गर्नको लागि अघि मैले भने जस्तो के थाहा परिस्थिति निर्माण भनेको रातारात हुने हो नि त। यहाँ त रातारात हुन्छ।
हो
काङ्ग्रेस र एमालेको सरकार पनि राति नै निर्णय भयो असार 17 गते, असार 28 गते अर्को सरकार बन्यो होइन त।
हो।
त्यसकारण अब हुनसक्छ, अब योभन्दा पहिला असार 28 गते 78 असार 28 गते अदालतले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बना भनेर निर्देशन दिएको थियो होइन।
77 18 हो।
तपाईँको अहिले अस्ति यो सरकार पनि काङ्ग्रेस र एमालेको सरकार पनि अस्ति असार 28 गते नै बन्यो होइन त।
हो हो।
के थाहा अब असार 28 गते फेरि त्यस्तै गरी चाहिँ अर्को नयाँ निर्णय पनि हुन्छ कि त। त्यसकारण जेठ 15 बजेट भाषण हुनु र नहुनु प्रमुख होइन
त्यसमा कुनै साइनो छैन। मान्छे नेपालको राजनीतिमा चाहिँ के हुन्छ र कसो हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी हुँदैन, जे पनि हुनसक्छ होइन।
हो।
Everything is possible in love, war and politics भने जस्तो।
मैले भनेको कुरा जेठ 15 गते चाहिँ के छ, पूर्व राजा ज्ञानेन्द्र सहितको चाहिँ एउटा नयाँ राजनीतिक समीकरण पनि बन्छ कि 15 गते नै घोषणा हुन्छ कि?
ए जेठ 15 गते नै राष्ट्रसभा पुनर्स्थापना हुन पनि सक्छ, गणतन्त्रकै दिन, गणतन्त्रकै दिन
मैले अघि भने जस्तो पुनर्स्थापनै किन, राजा गणतन्त्रको जेठ 15 गते नहोला भन्न सकिन्छ र?
हो, गणतन्त्र घोषणाको दिन चाहिँ राष्ट्र संस्था फर्किन सक्छ।
त्यो नहोला भन्न सकिन्न नि त।
हो। अब यहाँनिर अब यो सत्ता परिवर्तनको कुरा भयो, अलिकति यो सार्वजनिक संस्थानहरूको विषयमा पनि कुरा गरौँ। अस्ति मात्रै शुक्रबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, अहिलेको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चाहिँ प्राधिकरणको श्वेतपत्र जारी गर्दै गर्दाखेरि त्योभन्दा एक महिना अगाडि मात्रै चैत्र 11 गते बर्खास्तीमा पर्नुभयो नेपाल विद्युत प्राधिकरण निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ। उहाँ हुँदाखेरि झन्डै 47 अर्ब 48 अर्ब नाफामा रहेको विद्युत प्राधिकरण चाहिँ अहिले अस्ति श्वेतपत्र जारी गर्दा 5 अर्ब 26 करोड सञ्चित घाटामा छ भनेर उल्लेख गर्नुभयो। अब बिजुलीको पहुँचको पुगेको नागरिकहरूको त्यो भनौँ न एउटा डाटा तथ्याङ्कमा पनि अलिकति भिन्नता देखियो। अनि कुलमान हुँदा नाफामा भएको भनिएको प्राधिकरण हितेन्द्रदेव शाक्य आउन साथै यो एक डेढ महिनामै त्यत्रो घाटामा गयो होला, अथवा यो के हो, यो कुलमानलाई बदनाम गर्ने यो खेल भइरहेको छ कि अथवा कुलमानले ढाँटेर गलत विवरण पेस गरेको अथवा के भयो? कुलमान हुँदा फेरि 24 घन्टा विद्युतको आपूर्ति त फ्लो भइरहेको थियो, अहिले फेरि 5-6 चोटि दिनकै झ्याप्प झ्याप्प विद्युत गइरहेको पनि हामी देख्छौँ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नुभयो ब्रह्माण्ड?
अब यो अन्तर्वार्ता मैले आज अलिकति विशेष अन्तर्वार्ता गरेको जस्तो लागेको छ। यो भित्री सूचनाको आधारमा मैले तपाईँहरूलाई विश्लेषणात्मक तरिकाले बताइदिएको मैले इमान्दार कोसिस गरेको छु।
हो हो
दर्शकहरूले कसरी लिनुहुन्छ यो दर्शकहरूको जिम्मा भयो, तल कमेन्ट पनि लेख्नुहोला।
हो हो
यो घटनालाई तपाईँ रणनीतिक रूपमा लिनुहोस्, व्यवस्था परिवर्तनको रणनीतिक घटनाको रूपमा हितेन्द्रको निर्णयलाई लिनुहोस्।
हो हो
कुरा बुझ्नुभयो? दर्शकहरूले कसरी बुझ्नुहुन्छ? यो नर्मल्ली खेल छैन,
होइन, एउटा प्राधिकरणको विषय पनि व्यवस्था फेर्नेतिर कनेक्सन हुनसक्छ र ब्रह्माण्ड चाहिँ।
किन हुँदैन? क्रान्तिको बाटो सिधा हुँदैन होइन। कुलमान घिसिङ त गइसके, कुलमान घिसिङ गइसके भनेको अर्थ अघि मैले भनेको जस्तो विशेष राजनीतिक घटनाक्रम यहाँ विकास भयो भने कुलमान घिसिङ त एउटा प्राधिकरणको प्रमुख नै हुनुहुन्थ्यो। भोलि नेपाल राष्ट्रको एउटा सबैभन्दा प्रमुख ऊर्जा एउटा प्राधिकरण बनाएर, ऊर्जा विकास प्राधिकरण बनाएर त्यसको सिओ बनाइन पनि त सक्छ नि,
हो हो। ए भन्नाले अपग्रेड हुन पनि सक्नुहुन्छ उहाँ है।
किन हुँदैन? कुलमानको क्यापेसिटी हो नि त त्यो, उहाँले क्षमता प्रदर्शन गरिसक्नु भएको छ।
हो होइन, प्राधिकरण घाटामै गएको हो हितेन्द्र साई।
सुन्नु न, मैले भनेको घाटा र नाफाको कुरा होइन के, पैसासँगको कुरा हो।
ए
सत्ता परिवर्तनको जुन अभ्यास हुन्छ भने यो रणनीतिक रूपमा लिनुपर्छ।
हो
मैले भनेको यति हो।
हो
हितेन्द्र देवले के गर्नुहुन्छ त्यो ठुलो कुरो होइन, उहाँ एक्लैले गर्न सक्ने के पनि होइन।
भन्नाले
हितेन्द्र देवको निर्देशन यहाँ केही चल्ने भन्ने कुरा होइन, होइन। त्यसकारण मैले भनेको व्यवस्था परिवर्तन नेपालको स्थिर राजनीतिक अवस्था सिर्जना गर्नको लागि यावत अभ्यास भइरहेको छ, सबै यी रणनीतिक चालहरू भइरहेको छ। त्यो रणनीतिक चाल अनुसारको चाहिँ विद्युत प्राधिकरणको यो अवस्थालाई हामीले जोडेर हेर्दा चाहिँ ठिक हुन्छ। मैले त्यसरी विश्लेषण गरेँ। अब अरू त दर्शकहरूले के गरी यसलाई बुझ्नुहुन्छ।
भनेपछि यो पनि रणनीतिक चाल हो त्यो प्राधिकरणको।
बास हो
अब के छ नेपालको अब राजनीति कसरी अगाडि बढ्ला? यो राजावादीको आन्दोलन फेरि पनि जोडौँ। अब यो गणतन्त्रवादी र राजावादीहरूको मुठभेड हुने देखिन्छ कि अब यो तितर बितर हुने देखिन्छ? तपाईँले भने जस्तै चिनको पनि सक्रियताले राज संस्था पुनर्स्थापना हुने सम्भावना देखिन्छ, अथवा यो राजनीतिक एङ्गल अब कसरी अगाडि बढ्ला?
होइन। अब यहाँ यसरी अगाडि बढ्ला भन्ने सक्ने स्थिति छैन। हेर्नुहोस् होइन, यहाँ अहिले टन्टलापुर घाम लागेको छ, एकैछिनमा पानी पर्छ।
हो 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 हो।
यहाँ कालो बादल लागेको छ, एकैछिन यहाँ उज्यालो भएर आउँछ होइन।
ए नेपालको राजनीति पनि त्यस्तै हो।
यहाँ हुँदैछ त त्यस्तै, भइरहेकै त त्यस्तै छ होइन।
हो
त्यसकारण अब मैले देख्ने के हो भने यो संविधान अगाडि बढ्न सक्दैन, प्रमाणित भइसक्यो हो यो।
हो।
किनभने अस्ति नीति तथा कार्यक्रमले भन्यो यो कुरा। हाम्रो पार्टी नेपालले त 2 वर्ष अगाडिदेखि भन्दै आयो यो संवैधानिक संरचना गलत छ, यो शासकीय स्वरूप गलत छ, यो संविधान 10 वर्षमा बन्न नसकेको कारण होइन, के अरे कानुन अब अगाडि बढ्न सक्दैन, यो संविधान फेल भनिसके। त्यसले गर्दाखेरि यो संविधानलाई जसरी हुन्छ सुधार गर्नुपर्नेछ हामीले। र यो संविधान छिमेक मैत्री अनुकूल पनि छैन, यो छिमेक मैत्री पनि छैन क्या। त्यसकारण यो कता होला त भन्दा मलाई जहाँसम्म लाग्छ यसको मेजर पार्ट अहिले विजय चौथाइवालेको भ्रमणपछि चीन र भारतको एउटा जेन्टलम्यान एग्रिमेन्ट हुनपर्छ, भद्र सहमति हुनपर्छ।
ए हो, भद्र सहमति होइन? हो,
त्यो सहमति अनुसार नेपालको राजनीतिले चाहिँ
नयाँ दिशा लिन सक्छ।
नयाँ दिशा, राजनीतिक कोर्स नयाँतर्फ चाहिँ अग्रसर हुन्छ।
ए
मेरो बुझाइ चाहिँ त्यति छ। आन्तरिक रूपमा इनकेस चीन र भारतको जेन्टलम्यान एग्रिमेन्ट अनुसार त्यो मार्ग तय भएन भने यहीँको काङ्ग्रेस एमाले माओवादी मार्फतै होइन संयुक्त सरकार, संयुक्त राष्ट्रिय सरकार, अझ मधेसवादी दलहरूलाई समेत संयुक्त राष्ट्रिय सरकार, सर्वदलीय भन्दा नि संयुक्त राष्ट्रिय सरकार बनाएर संविधानलाई संशोधन गर्ने गरेको सुधारको राजनीति, जसले छिमेकलाई असन्तुलन राख्ने काम नेपालबाट उनीहरू असुरक्षित भएको पटक पटक भनिरहेका छन्, त्यो नहुने गरेको चाहिँ राजनीतिक कोर्स तय भएर जान्छ।
सर्वदलीय सरकार
यथास्थिति चाहिँ अब रहँदैन।
रहँदैन,
यो बढीमा चाहिँ हामीले अघि असार 28 गते भनेको कारण चाहिँ त्यो पहिलाका घटनाक्रमलाई हेरेर असार 28 गते चाहिँ
केही न केही हुन सक्छ होइन?
केही न त्यो सम्ममा केही न केही तयारी त्यही हो, जेठको मसान्त हो अहिलेको होइन।
हो हो
अब तयारी गरे अनुसार बिग्रिन सक्छ नि त होइन।
हो,
हिजो अस्ति हेटौँडामा चाहिँ सडकमा गुडिएको गाडी एकाएक चाहिँ त्यो पानीको त्यो केही नभएको ठाउँमा डुबेर होइन गाडी नै नभेटे जस्तै त्यो हुनसक्छ।
बासियो। हो
समय भने त्यस्तो हुन्छ।
हो।
हेरौँ, परिवर्तन चाहिँ निश्चय हुनैपर्छ। मूल सन्देश चाहिँ यो आजको यो अन्तर्वार्ताको मूल सन्देश, यो संविधान कार्यान्वयन हुन सक्दैन, नीति तथा कार्यक्रमले बोल्यो। त्यसकारण यो संविधान माथिको चाहिँ यो कानुनहरू नबनेको कारण त्यही हो, सबैले संशोधन गर्नुपर्छ भनेको कारण त्यही हो। यसलाई सुधार गर्नै पर्ने हामीलाई बाध्यता अब आइसक्यो, अब समयको छुट छैन।
अब रवि लामिछाने पार्टीको चर्चा निकै हुने गर्थ्यो, अहिले चाहिँ रवि लामिछाने पार्टी छ कि छैन भन्ने कुरा पनि मान्छेहरूले खोज्नुपर्ने जस्तो देखिएको छ। अब रवि लामिछानेको पार्टीको भविष्य चाहिँ के देख्नु भएको छ? अब मुद्दा मामिलाले गर्दाखेरि रवि लामिछाने जेलमै सड्छन् कि सर्वोच्च बन्दीपक्षको रिट हुने हिसाबले उनी छोड्न पनि सक्छन्, अथवा उनको राजनीतिक भविष्य अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ कस्तो देख्नु भएको छ प्रमाणजी यहाँले?
अब उनको भविष्य काङ्ग्रेस एमाले माओवादीको हातमा हो। मलाई जहाँसम्म लाग्छ रवि लामिछाने व्यक्तिको हकमा उहाँ अब रेशम चौधरीको स्थितिमा पुग्नुहुन्छ रवि लामिछानेजी होइन।
ए हजुर, भनेर राजनीति नै गर्न नसक्ने अवस्थामा उहाँहरू त अब रेशम चौधरी त बुढाबुढी नै झगडा पर्ने परिस्थिति बन्ला।
अब त्यो पार्टीका सुमनाजी गर्न नपाउने गरेको बुढाबुढीको झगडा होइन, अब उहाँ त चुनाव लड्न पाउनुहुन्न नि त। अब रवि लामिछाने पनि त्यही हुनुहुन्छ होइन, तर जेलमै बस्न चाहिँ रेशम चौधरी जस्तै बस्नै पर्ने स्थिति चाहिँ नहोला।
हो ए ए
उहाँलाई चाहिँ आम माफी दिएर पनि रवि लामिछानेलाई छुटाइन सक्छ। त्यसको लागि काङ्ग्रेस एमाले माओवादी नै हो, यी तिनटैले चाहिँ छुट्न सक्छन् होइन।
भन्नाले रवि लामिछाने छोड्न चाहिँ सक्छन्, छुट्न चाहिँ सक्छन्, केबाट छुट्न सक्छन्? सर्वोच्चको रिटबाट कि केबाट त?
होइन, छुट्ने भने कानुनी तौरले सर्वोच्चबाट नि अब मुद्दा क्लियर भएर नि छुट्न सक्छ नि एक, त्यो भयो भने त उनको राजनीतिक जीवन बाँकी रहन्छ होइन, त्यो त भन्न सकिन्न, कानुनी निरूपणको कुरा हो।
बन्दी प्रत्यक्षको रिटबाट? ए ए हो
अब अहिलेसम्मको अभ्यासमा हेरे अनुसारको पुनरावेदनको मुद्दा सर्वोच्चले उल्टाएको नजिर एकदम अपवादमा मात्रै छ।
हो,
त्यस आधारमा भन्दा रेशम चौधरी उहाँलाई जेल कारावास हुन्छ, सजाय हुन्छ, राष्ट्रपतिद्वारा आम माफी अथवा भोलि विशेष परिस्थितिमा राजा आएछन् भने पनि आम माफी उनले पाउने स्थिति चाहिँ हुन्छ होइन।
अरू अरू विकल्प छैन त्यसो भए।
त्योभन्दा बाहेक अब राजसभाको, किनभने सुमनाजीहरूले प्रश्न भनिसक्नुभयो नि, पार्टी नेता सभापतिको चाहिँ त्यो अनेकन गल्तीलाई हामीले चाहिँ बोक्न पर्ने बाध्यता हामीलाई छैन भनेर जुन अभ्यास अहिले भइरहेको छ, अरूको नाम नलिउँ,
तर रविकै नाम बजाएर चाहिँ सांसद खाइन अनि अहिले ठुलो कुरा गर्ने भनेर गालीहरू पनि गर्छन् नि त मान्छे।
यो त राजनीतिमा उपयोग गर्ने कुरा हो। हेर्नुहोस् यहाँ होइन, राजनीतिको उपयोग गर्ने कुराहरू चाहिँ जहिले पनि रहन्छ। यो राजनीतिक ट्रिकलाई ठुलो कुराको रूपमा लिनुहुन्न होइन। जसको जे भजाएर भए पनि उनले आफूलाई एक्सपोज गरायो नि त।
स्थापित त गरिन् नि होइन।
किनभने हामीले सुमनाजीलाई अहिलेसम्म कहीँबाट खोट देखाउने हामी जस्तो विपक्षीले त सकेका छैनौँ होइन।
हो, शिक्षा मन्त्री हुँदा पनि राम्रै गरियो भन्ने चर्चा भयो
त्यसकारण अनि रविजीको हामीले जति आलोचना गऱ्यौँ सुधार्नको लागि गऱ्यौँ,
होइन। सुमना अनि स्वर्णिम बालेनहरू मिलेर नयाँ पार्टीको कसरत भइरहेको छ भन्ने पनि छ ब्रह्मणजी। यो नयाँ पार्टी हुँदैमा यो देशमा फेरि एउटा विकल्पको रूपमा स्थापित हुन सक्ला?
सक्छ नि। म त देख्छु सबभन्दा राम्रो अब रासपा पार्टी गठन र रविले चाहिँ जसरी अब सजाय भोग्दै हुनुहुन्छ नि होइन, अब सर्वोच्चसम्म त जाला हेरौँ, त्योबाट पाठ सिकेर यहाँ वैकल्पिक शक्तिलाई चाहिँ कसरी ठिम्याइन्छ क्या, त्यो योजनासहित त्यो योजना बुनेर अब त्यो त्रुटि गल्ती कमी कमजोरी नहुने गरी र विपक्षीबाट प्रहार हुन सक्ने यावत त्यो प्रहारलाई, त्यो छिप्प्यास्त्रलाई भनौँ, रोक्न सक्ने गरीको नेपाली जनताले चाहेको जस्तो चाहिँ राजनीतिक मुद्दा बोकेर बालेन स्वर्णिम होइन, सुमनाजीहरू होइन, हरि ढकालजीहरू, मुकुल ढकालजीहरू, अनि विराज भक्त महर्जनजीहरू होइन, तपाईँको समीक्षा बास्कोटाजीहरू, रन्जु दर्शनाजीहरू आयो भनेदेखि त अनि ठिक छ त, अगाडि बढ्न सक्छ।
हो हो
म त त्यसको लागि त बरु अग्रिम शुभकामना पो दिन्छु।
शुभकामना दिनु। हस्, यो महत्त्वपूर्ण संवादको लागि ब्रह्माण्डजी यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।